साथीहरू बुढी चाहिँ उता फिर्केर बसिरहनु भएको छ त्यहाँ, हेर्न सक्नुहुन्छ तपाईँले पनि होइन। म उहाँलाई गएर पुरै अँगालो मार्छु होइन, के भन्नुहुँदो रहेछ है, उहाँको रियाक्सन कस्तो आउँदो रहेछ। साथीहरू मैले चाहिँ पहिलोचोटि यो सिलिया लाइन पनि चलेको देखेँ, यो चलिरहेछ पहिला, आज पहिलोचोटि देखेँ। यता पहिले खेल्नुहुन्थ्यो नि त होइन, थाहा नै छैन।
Kevin De Bruyne.
Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. F सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू हेर्न कति राम्रो कुकुरी, वाउ। अनि साथीहरू आजको दिनहरू के कस्तो हुन्छ हजुरबाट सब सेयर गर्नेछु। आज चाहिँ बुढी र म निस्किसकेको छौँ। आज चाहिँ हामी समुद्र पारी जाउँ, कहाँ अरे के हो समुद्र पारी जाउँ भन्ने ठाउँमा जाँदैछौँ। अनि सो साथीहरू आजको भिडियो चाहिँ एकदम राम्रो हुनेवाला छ, किनकि धेरै समयपछिको खतरा खालको भ्लग ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला। अनि प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ भइसक्छ भने प्लिज सब्सक्राइब गरेर जोड्न पनि सक्नुहुन्छ भन्दै आजको भिडियो स्टार्ट हुन्छ। अनि सो फाइनली अब चाहिँ फिलहालमा समर समर लाग्न लाग्यो जस्तो छ, किनकि सबैले छोटो छोटो कपडाहरू लाएर स्कर्टहरू लाएर हिँड्न थालिसक्नु भएको छ नि त। अनि सो त्यही हो साथीहरू है त, भ्लग स्टार्ट। अहिले चाहिँ हामी यता सिटी सेन्टर आइसकिसकेको छौँ साथीहरू, हेर्नु न कति राम्रो। अनि त्यही हो, अब सिटी सेन्टरबाट त दादाहरू आइसक्दैछ। अनि दादा दिइ आइसकेपछि फेरि हामी जान्छौँ उतापट्टि समुद्रतिर। जस्तो आज धेरै पछि हामी पहिला आउने बित्तिकै गएको थियौँ दुईचोटि बुढी र म होइन। अनि त्यहाँ पछिको चाहिँ यहाँ आज हो 6-7 महिनापछि रातो बत्तीमा हिँड्ने कति अनुशासनहीन मान्छेहरू छौँ यो देशमा।
रातो बत्तीमै हिँड्ने हो।
अनुशासन पनि छ तर बाटो पनि खाली हुँदा जाँदा केही फरक चाहिँ पर्दैन, तर पनि रुल्स चाहिँ ब्रेक गर्नु चाहिँ नहुने हो सबैले। उतिर बुढी आमाले त रुल्स ब्रेक गरिदिनु भयो।
तर हामीले गर्दैनौँ। गर्न कि जबरजस्ती हो।
जबरजस्ती गरी माया कहाँ पाइन्छ र। ग्रिन बल यसरी ग्रिन बलपछि हिँड्ने हो क्या यो त। तर आमालाई उतापट्टिबाट गाह्रो हुन्छ होला, अनि त्यही भएर काट्नु भएको होला है। साथीहरू बुढी चाहिँ उता फिर्केर बसिरहनु भएको छ त्यहाँ, हेर्न सक्नुहुन्छ तपाईँले पनि होइन। म उहाँलाई गएर पुरै अँगालो मार्छु होइन, के भन्नुहुँदो रहेछ है, उहाँको रियाक्सन कस्तो आउँदो रहेछ। कुनै रियाक्सनै आएन यार साथीहरू, यस्तो गर्दा भने केही फिल भएन। जाउँ
बाख्रा छाला छ नि त, त्यही भएर के बाख्रा छाला छ नि त, त्यही भएर के।
हजुर। खोइ मेहनतीहरू चाहिँ तल आइसकेछ साथीहरू, हेर्नु है। यहाँ दुईजना आइसकेछ, चढ्छ। साथीहरू हामी चाहिँ यता क्याट्रोलमा आइसकेको छौँ। यो चाहिँ क्याट्रोल हो। अनि त्यहाँनिर चाहिँ प्रायः इन्डियाको झन्डाहरू बोकेर हिँडिरहेको छ मान्छेहरू, देख्न सक्नुहुन्छ यहाँ छ होइन, तर कस्तो ब्लर देखियो यहाँबाट। अनि सो हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ समुद्र, यता पारी छ समुद्र। के हो? अँ यहाँबाट यतापट्टि हो। आइसक्यो, त आइसक्यो। त्यही हो, मौसम दामी छ। अनि यो चाहिँ यस्तो छ ठाउँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अति मनपर्ने ठाउँ हो यो चाहिँ, मेरो फेभरेट ठाउँ हो। एकदम दामी छ, फिनल्यान्डको सबैभन्दा राम्रो हेलसिन्कीको चाहिँ यही लाग्छ मलाई, अत्याधिकै बब्बाल छ त्यो। अहिले चाहिँ हामी यता आइसकिसक्यौँ, यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, अति दामी छ। अनि सानो सानो टेन्ट टाँगेर पुरा पसलहरू, हाम्रो बौद्ध स्वयम्भूमा जस्तै। अनि यस्तै छ, रमाइलो छ। पुरा चिसो हावा चाहिँ अति नै चलिरहेछ, कानै चिसो भइरहेछ नि त साथीहरू। अनि यहाँ त रहेछ कस्तो दामी देखिएको यार ठाउँ त, बब्बाल देखेछ। अब यसमा चढेर जानुपर्ने हुन्छ, यहाँ उताबाट मान्छेहरू आइसक्यो, अब हामी चढेर जानुपर्ने हुन्छ, उता लग्छ। अनि हामी 10 मिनट घुमेर फेरि आउने हो साथीहरू। यस्तो अब चाहिँ आइसक्यो, अनि चढी पनि सक्यो डुङ्गामा, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब जस्ट यहाँबाट चाहिँ भ्यू हेर्दै सर जाने, तर चिसो चाहिँ अत्याधिकै छ होइन, पुरै हात ठिरैसक्यो, तर पनि केही छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, ठुल्ठुलो पनि छ पुरै, चाहिँ अन्तर्राष्ट्रिय भन्दा अरू अरू देशमा पनि जाने होइन। यिनीहरू चाहिँ यो चाहिँ यस्तो छ यहाँ, दामी छ। यो हिँड्न थालेपछि बिस्तारै हिँड्छ यहाँबाट। म भित्र गएर बस्नु पर्छ, म भित्र जान्छु है त यहाँबाट डाइरेक्ट। यस्तो चिसो छ, के छ भित्र
तातो छ भित्र।
बस्ने ठाउँै छ? ल ठिक छ ल। साथीहरू यो चरा चाहिँ हेर्नु न, नजिकै आउँछ, यस्तरी खाने देख्यो भने नि। आइछ आइछ आइछ, यहाँ सानो रहेछ मिनी, यहाँ पनि रहेछ पानी जान्छ सानो।
आइछ।
अनि यहाँ चाहिँ आइसक्यो मान्छे, यस्तो राम्रो ठाउँमा हेर्नु दामी लाग्यो ल, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। केही राम्रो चाहिँ देखाएको छैन, तर धमिलो पानी चाहिँ देखेको। समुद्रको पानी त निलो हुन्थ्यो उता कुवेततिर त, यता त कस्तो हुँदैछ यो चराहरू राम्रो छ। नजिक आउँछ क्या टाउकै टाउकोमा क्या यिनीहरू त, यस्तै हो, यिनीहरूलाई डरै लाग्दैन रहेछ क्या। यहाँ हेर न बोटे, यहाँ दुईवटा रहेछ, त्यसो पनि चढ्न पाइन्छ क्या। यो चाहिँ मान्छेको पर्सनल होला, त्यस्तोमा गर्छ आइल्यान्डमा। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, घुम्यो फिर्यो हेऱ्यो। यहाँ सबभन्दा अग्लो घरहरू यही रहेछ फिनल्यान्डको, मैले देख्नु भन्दा अहिलेसम्म देखेको थिइनँ। साथीहरू मैले चाहिँ पहिलोचोटि यो सिलिया लाइन पनि चलेको देखेँ, यो चलिरहेछ पहिला, आज पहिलोचोटि देखेँ। यता हिँड्दैछ मस्त ठुलो। यो चाहिँ यो स्विडेन गएको कि कताको नि सेलिया लाइन हो।
स्विडेन गयो।
पुरै यो चाहिँ भित्रबाट त पुरै रेस्टुरेन्टहरू होटलहरू सब भन्छ अरे साथीहरू। यो भित्र चाहिँ यत्रो ठुलो रहेछ हेर्नु, आमा कत्रो यार यो त। यसै पानी पुरै छलाँदै जाँदो रहेछ मुनि। यो भरि मान्छेहरूलाई भित्र एक तला, दुई तला, तिन तला, चार तला, पाँच छ तला, कति तला छ। यो मुनि चाहिँ पुरै उयोहरू सामानहरू राख्ने होला, माथि चाहिँ मान्छे बस्ने होला है पनि। यो यत्रो ठुलो रहेछ हेर न, आमामा कत्रो ठुलो रहेछ। गयो हेलो साथीभाइहरू, राम्रोसँग जाऊ, have a safe journey साथीहरू। गयो अब यिनीहरू कुन्दै। कत्रो ठुलो रहेछ साथीहरू। सो अब हामी पनि लाग्यो। कस्तो फिल भइरहेछ यहाँ आएर?
रमाइलो।
यता हेर्नु नि त एकचोटि। अरे वाह,
हजुरको खिचिदिन्छु।
ल कस्तो चिसो आयो बाफ्रे, मजा आइरहेछ तर चिसो छ। पहिले पानी त पुरै छालानिरहेछ समुद्र त्यसै।
आकाश खड्का रियाक्टेड।
ल भाइलाई फोन। साथीहरू अब चाहिँ यो स्टार्ट भयो होइन, पुरै पानी त धम्मम्म उम्लियो त हो, कसरी उम्लिँदो रहेछ यसको चाहिँ होइन।
उम्लेको होइन।
ए उम्लेको होइन, अरे भुगुल भुगुल भएको होला। मेरो कुरा सुनेर हाँस्ने मान्छेहरू।
ल बाई बाई।
बाई बाई, ल राम्रोसँग जाऊ, तिमीहरूलाई नै have a safe trip.
हामी पनि जाने अब।
होइन कहिले कहिले हामी चाहिँ आइसक्यौँ।
वरिपरि
अब चाहिँ हामी यहाँबाट चाहिँ अब जानुपर्ने हुन्छ। कस्तो दामी आएको यार, वा। अब हामी गयौँ, बाई बाई। कहाँ घुमेर आयौँ ल, टाटा। त्यत्रो टाढा पुगेर आयौँ, यसमै चढ्यौँ, यसमै गयौँ आयौँ, टिकटक हानिदियौँ आयौँ। साथीहरू आज आएर मैले चाहिँ फरारी पनि देखेँ। सो तपाईँहरूलाई पनि देखाउँछु, मैले मात्रै देखेर हुँदैन। सो तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् यस्तो डेन्जर छ। भाइहरू पनि भ्लगिङ गर्दैछ, म पनि के काम गर्दै ल। यस्तो दामी हेर्नु, सानो चिटिक्क परेको, वा ब्ल्याक कलरको बब्बाल रहेछ त भाइ। सबजनाले यसको भिडियो फोटो सबजनाले गर्नुभयो क्या, धेरैजनाले गर्नुभयो नि, मैले पनि गरेँ। वाह बब्बाल रहेछ यार साथीहरू। अब लाग्यो तपाईँलाई कस्तो लाग्यो? दामी छ, दामी छ, मलाई पनि दामी लाग्यो, दामी रहेछ है।
कालो जति पनि राम्रो हो।
फ्यामिलीहरूलाई दुईजना मात्रै होला होइन?
The pass is incomplete. Nicely won.
तपाईँ त कहिले खेल्नुहुँदैन नि त होइन? त्यही भएर थाहा नै छैन क्या।
Foden. Now with Foden. Kevin De Bruyne. Oh, that's been won really smartly.
ओए
कस्तो सुविधा कति राम्रो
Well, it's Jack Grealish. City.
गए।
साथीहरू हामी चाहिँ ओडी लाइब्रेरीबाट निस्किसक्यौँ अनि गेमहरू मजाले खेल्यौँ, फुटबल खेल्यौँ, मजा आयो। अनि आज चाहिँ जेस रमाइलो भयो। अनि उता पनि गयो, चढियो पनि डुङ्गा, अनि त्यहाँपछि आयो ओडी लाइब्रेरीमा आएर गेम्स पनि खेल्यो, सो मजा आयो। तपाईँलाई कस्तो भयो हामीले गेम खेलेको हेर्नु मजा आयो? दर्शक बनाइयो 1.5 घन्टा उहाँलाई र दिदीलाई, दादा र मैले पुरै गेम हानेछु। अनि चाहिँ अब रुम फर्केको साथीहरू, ल राम्रोसँगले रुम जानु ल भाइ।